सबैभन्दा पहिला लिङ्कमा क्लिक गरिसकेपछि आफ्नो नाम राख्नुहोस्। यसमा सही तपाईँको नाम राख्नु पर्यो यसरी। अनि लिङ्कमा क्लिक गरिसकेपछि यहाँ एड्रेस भनेको छ, मैले पोखरा भनेर राखेँ। अनि त्यसपछि नेक्स्ट हामी जानेछौँ। यो डिटेलहरू भरिसकेपछि कन्ट्याक्ट नम्बर कुनको तयारी हो होइन, कन्ट्याक्ट नम्बर राख्नुहोस् 9819172987 भनेर कन्ट्याक्ट नम्बर राखेँ। तपाईँको तयारी के हो त भन्दा लाइसेन्स अथवा के को तयारी राख्नुहोस्। अनि यो नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक गरिसकेपछि बल्ल क्वेसनहरू हामीलाई सो गराउँछ। अब चाहिँ क्वेसनहरू फटाफट हामीले प्रश्नोत्तर तरिकालेबाट नै कन्टिन्यू अगाडि बढ्नेछ है त। रेडी हुनुहुन्छ प्रश्नोत्तर तयारीको लागि, प्रश्नोत्तर कक्षाको लागि के छ, रेडी हुनुहुन्छ नि? त्यो साथीहरूलाई फिडब्याक अनिवार्य गर्नु पर्यो भन्नुभएको थियो, त्यही भएर। ल, क्वेसन नम्बर 1, विद्यालयमा घन्टी लाग्नासाथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु कुन सिद्धान्तको सिकाइ उदाहरण हो भन्ने प्रश्न रहेको छु। कार्यप्रयोग, शास्त्रीय, प्रयत्न बोल र अन्तर्दृष्टि सिकाइ सिद्धान्त, यिनीहरूमध्ये चाहिँ कुन चाहिँ सही अप्सन हो त? घन्टीको सम्बन्ध कहाँ त, कुन कुन सिकाइ सिद्धान्तमा हामीले पढेका छौँ? यसको सही अप्सन शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। तपाईँले करेक्ट एन्सरलाई यसरी टिक लगाउँदै अगाडि बढ्ने हो होइन, यसरी टिक लगाउँदै जाने। ल, क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्नमा तलका मध्ये कुन सिकाइले उद्देश्यपूर्ण सिकाइलाई विश्वास गर्दैन भनेको छ। उद्देश्यपूर्ण सिकाइलाई विश्वास नगर्ने, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र बोल, शास्त्रीय, कार्यप्रयोग सिकाइ सिद्धान्त। उद्देश्यपूर्ण सिकाइलाई विश्वास नगर्ने, उद्देश्य भन्दा पनि विशेष गरी व्यवहारमा हेर्ने होइन। यसको चाहिँ के हो त? यसको पनि क्लासिकल कन्डिसनिङ थ्योरी प्याभलभ, यसको सही अप्सन पनि घ नै भयो। क्वेसन नम्बर 3 को प्रश्नलाई फटाफट कमेन्ट गर्नु होला। हिजोकै प्रश्न उत्तर, हिजोकै युनिट टेस्टको चाहिँ फिडब्याक सेसनमा हामी रहेका छौँ। तपाईँहरूले फटाफट कमेन्ट गर्दै अगाडि बढ्नु होला। क्वेसन नम्बर 3 को शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टी मिल्दो आवाजका लागि पनि र्याल उत्पन्न हुन्छ। घन्टी जस्तै मिल्दोजुल्दो आवाज निकाल्दा पनि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो भनेको छ। प्राप्ति हो कि सिकाइ हो कि अथवा उत्तेजनाको सामान्यीकरण हो कि उत्तेजनाको विभेदीकरण हो। उस्तै उस्तै उत्तेजनाहरू बज्दाखेरि पनि एउटै प्रतिक्रिया हुनु भनेको चाहिँ के हो त? उद्दीपकको उत्तेजनाको सामान्यीकरण है त, विभेदीकरण होइन, सामान्यीकरण। उस्तै उस्तै भन्यो भने यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 4 को प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइका जन्मदाता कसलाई मानिन्छ? प्याभलभ, स्किनर, थर्नडाइक, पोलर। जन्मदाता प्रतिपादन पिताको रूपमा कसलाई चिनिन्छ? क्वेसन नम्बर 4 को प्रश्न। ओके, यसको प्रश्नको आन्सर सी पनि भन्नुभयो, ए पनि भन्नुभयो। सी भन्ने साथीहरूले के सम्झेर भन्नुभयो? टीबाट ट्रायल, टीबाट थर्नडाइक। यसको सही अप्सन रहेको छ उत्तर यसको चाहिँ प्याभलभ होइन, उत्तर क भयो। क्वेसन नम्बर 5 को प्रश्न, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु, काग देख्ने बित्तिकै चरा भन्नु, कागलाई चाहिँ चरा भन्नु के होला? काग देख्ने बित्तिकै चरा हो भन्नु। मैले तपाईँलाई जातिवाचक अथवा समूहको रूपमा चाहिँ व्यक्त गरेँ भने त्यो चाहिँ के हो त? सामान्यीकरण हो भनेर पोइन्टेड गराएको थिएँ। यसको सही अप्सन जस्तै चरा भन्नु होइन, काग देख्ने बित्तिकै चरा भन्नु होइन, चराहरू सबै यस्ता हुन्छन् भनेर सिकाउँदाखेरि चाहिँ त्यो सामान्यीकरण भयो। त्यसबाट चाहिँ उसले चाहिँ काग देख्ने बित्तिकै चरा भन्छ, परेवा देख्ने बित्तिकै चरा भन्छ होइन। त्यसैले चाहिँ यो के भयो त? सामान्यीकरण, सिकाइको सामान्यीकरण भयो। चराहरू देखेर काग भन्नु चाहिँ विभेदीकरण हो भने काग देखेर चरा भन्नु चाहिँ सामान्यीकरण है त। ल, क्वेसन नम्बर 6, टाइप 1 सिकाइ सिद्धान्त कुन हो? क्वेसन नम्बर 6 मा टाइप 1 सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन, कार्य प्रयोग सम्बन्धन, प्रयत्न बोल, अन्तर्दृष्टि। क्वेसन नम्बर 6, टाइप 1।
एसआर थ्योरी होइन, यस सुरुमा टाइप 1 भनेर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त धेरैजना मिलाउनु भएको छ। यसको एन्सर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, उत्तर क। क्वेसन नम्बर 7 मा शास्त्रीय सम्बन्धन सिकाइको विशेषता डट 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 हो भनेको छ। के होला? उद्दीपकको सामान्यीकरण, उद्दीपकको विभेदीकरण, स्वतः प्राप्ति, माथिका सबै। यसको सही अप्सन रहेको छ माथिका सबै शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरू हुन्। क्वेसन नम्बर 7 को माथिका सबै डी है त। क्वेसन नम्बर 8 को प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा केका लागि प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ। सिद्धान्त शिक्षण सिकाइमा के को लागि प्रयोग गर्न सकिन्छ त? नराम्रा बानी व्यवहारहरू निर्माण गर्न, नराम्रा बानी हटाउन, सिकाइ प्रक्रियामा, माथिका सबै। यसको सही अप्सन माथिको सबै नै भयो हैन। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9 को प्रश्न, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने। विभिन्न भनेको चाहिँ विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना नै पहिचान गर्न सक्ने कार्य चाहिँ कुन हो? विभेदीकरण हो, सामान्यीकरण हो, विच्छेद हो, प्राप्ति हो। विभिन्न भनेको चाहिँ हैन, विभिन्नबाट चाहिँ जस्तै विभिन्न चराहरू मध्ये यो काग हो भन्नु हैन, त्यसलाई हामी के भन्छौँ? यसको सही अप्सन रहेको छ उत्तेजनाको विभेदीकरण है त, उत्तर क। क्वेसन नम्बर 10 को प्रश्न, पाभ्लोभ सिकाइ सम्बन्धी प्रयोगमा मासु कतिखेर प्रदान गरिन्छ भन्ने छ। मासुको धुलो अथवा खाना कतिखेर दिइन्छ त? घन्टी बजाउनु अघि या घन्टी बजाइसकेपछि, घन्टी बजाउनु सँगसँगै, घन्टी जुनसुकै बेला पनि। यसको सही अप्सन विशेष गरी घन्टी बजाइसकेपछि दिने भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ हैन। घन्टी बजाउनुभन्दा अघि होइन कि घन्टी बजाइसकेपछि नै दिने भन्ने रहेको छ। यसको सही अप्सन उत्तर ख है त। क्वेसन नम्बर 11 को प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइमा डट डटले प्रतिस्थापन गर्दछ। क्वेसन नम्बर 11 को सही अप्सन राम्रोसँग बुझेर आन्सर दिनु होला। के भनेको छ हेर्नुहोस् है, केले केलाई प्रतिस्थापन गर्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पढ्नु भएको छ नि राम्रोसँग होइन? सुरुमा के थियो अनि त्यसलाई कसले चाहिँ प्रतिस्थापन गरेको, हटाएको भने यसको सही अप्सन पहिला के थियो भन्नुहोस् त? खाना थियो होइन, खाना थियो हो। खानालाई चाहिँ केले हटायो त? केले प्रतिस्थापन गर्यो खानालाई? पछि चाहिँ खाना देख्दा र्याल आउँथ्यो हो, खाना देख्दा र्याल आउँथ्यो। पछि खानाको सट्टा के गर्यो त? घन्टी हो, घन्टी। घन्टी के हो त? अस्वाभाविक हो नि होइन हो। घन्टी बजाउँदा पनि के भयो? र्याल निस्क्यो, प्रतिक्रिया एउटै छ है। घन्टीले के गर्यो त? खानालाई रिप्लेसमेन्ट गरिदियो होइन, प्रतिस्थापन गर्यो। भनेको चाहिँ अस्वाभाविक उत्तेजनाले स्वाभाविक उत्तेजनालाई प्रतिस्थापन गर्यो, उत्तर डी। ठिक छ, कसको मिल्यो? नेक्स्ट क्वेसन, क्वेसन नेक्स्ट मिलेन भन्नुभएको छ। क्वेसन नम्बर 12 को प्रश्न, अनुशासन शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? अनुशासन शिक्षण, अनुशासन कायम गराउने, बानी निर्माण गर्ने होइन, अनुशासित बनाउने भनेर पढेको नि है। अनुशासन बनाउने भनेपछि यसको सही अप्सन अनुशासित बनाउने भनेको चाहिँ उत्तर ख, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। क्वेसन नम्बर 13 को प्रश्न, तलका मध्ये सम्बन्धमा निर्लोप हुने कुन चाहिँ ढाँचा अथवा शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? निर्लोप हुने अथवा विलोपन हुने, हराएर जाने भन्ने कुरा है त। कस्तो अवस्थामा हुन्छ? निराशाबाट सिकाइ हुन नसक्नु, घृणाबाट सिकाइ हुन नसक्नु, असन्तुष्टि हुनु, पुरस्कार प्रदान नगरेको व्यवहार निर्लोप हुनु। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त अन्तर्गतको कुरालाई जोड दिएको है त। ल, घन्टी बजाउने खाना दिएन, घन्टी बजाइसकेपछि उसले र्याल निकाल्नु भनेको चाहिँ के हो त? प्रतिक्रिया जनाउनु। प्रतिक्रिया जनाइसकेपछि पुरस्कार प्रदान नगरिएको खण्डमा व्यवहार निर्लोप हुन्छ अथवा व्यवहारबाट निर्लोप हटेर जान्छ भनेको है त। यसको सही अप्सन उत्तर डी। क्वेसन नम्बर 14 को प्रश्न, तल दिएका कुन सिकाइ सिद्धान्त अनुसार सिकाइ उद्देश्यपूर्ण क्रियाकलाप होइन भनेको छ। उद्देश्यपूर्ण क्रियाकलाप नहुने, उद्देश्यमा आधारित नहुने अथवा उद्देश्य आधारित नहुने। भर्खरै हामीले माथि पनि क्वेसन गरेका थियौँ। ल भन्नुहोस् त, उद्देश्यमा आधारित नभएको अथवा उद्देश्यपूर्ण क्रियाकलाप नहुने होइन। क्वेसन नम्बर 14 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 14 को प्रश्नको आन्सर ल धेरैजनाले मिलाउनु भएको छ। उत्तर क, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। क्वेसन नम्बर 15 को प्रश्नमा शास्त्रीय सम्बन्धन प्रत्यावर्तनसँग सम्बन्धित नियम दिएका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 15, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग कुन नियम चाहिँ मेल खाँदैन अथवा विशेषता अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 15 को सही अप्सन प्राथमिक नियम भन्ने चाहिँ छैन है। विविधताको नियम छ होइन, विविधता भनेको विभेदीकरणको नियम भयो, समय र दूरी त्यहाँ चाहिँ अब घन्टे बजाइसकेपछि दिने भन्ने कुरा छ होइन, रोकावट अथवा शून्य विलोपको नियम छ होइन। तर प्राथमिक नियमहरू होइन, सिकाइको लागि यो कुरा हुनैपर्छ भन्ने खालका प्राथमिक नियमहरू चाहिँ तय गरेका छैनन्। त्यसैले यसको सही अप्सन उत्तर ख भएको छ है। सबैजनाले कमेन्ट गर्नुहोस् है साथी, कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 16 को प्रश्न, देखाएका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल बिनाका उत्तेजना प्रतिक्रिया सिद्धान्त भनेर चिनिन्छ? पुनर्बल बिना र पुनर्बल सहित भनेर हामीले पढेका छौँ नि होइन। व्यवहारवादी सिकाइ सिद्धान्तलाई दुईटा तरिकाले व्याख्या गरेको छ, एउटा पुनर्बल सहितको, एउटा पुनर्बल रहितको। धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको एन्सर चाहिँ पुनर्बल सहित र पुनर्बल रहित भनेर हामीले एकदमै क्लियर छौँ नि होइन। जेपिजी के हो त अनि एचएसटी भनेर पढेका छौँ। जेपिजी र एचएसटी। हल स्किनर, यास्पर स्किनर भनेर चाहिँ यो चाहिँ के भयो त? पुनर्बल सहितको। जेबी वाटसन, प्याभलभ र गुथिर के हो त? पुनर्बल रहितको अथवा बिनाको है। पुनर्बल बिना भनेपछि शास्त्रीय भयो है त। ठिक छ, शास्त्रीय भयो। यसको सही अप्सन उत्तर ठिक छ, तल माथि भएर रहेछ ख है त। ल क्वेसन नम्बर 17 को प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यारोपण सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको? क्वेसन नम्बर 17 को प्रश्न। कमेन्ट गर्नुहोस्। यसको सही अप्सन चाहिँ 1904 मा प्रतिपादन भएको। क्वेसन नम्बर 18 को प्रश्न, प्रत्यक्ष पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? क्वेसन नम्बर 18, प्रत्यक्ष। यसको चाहिँ प्रत्यक्ष ट्राइली र सरस्वती र तपाईँले पढ्नु भएको छैन के? प्रत्यक्ष भनेको चाहिँ ए नै है, तपाईँले धेरै क्वेसन बिगार्नु भएको छ। प्रत्यक्ष रिफ्लेक्स थ्योरी, घन्टी बज्ने बित्तिकै झसङ्ग भएर र्याल आइहाल्छ नि त है, घन्टी बज्ने बित्तिकै र्याल आइहाल्छ हो। त्यसैले यसलाई प्रत्यक्ष सिद्धान्त भनेर चाहिँ 18 को क है त। क्वेसन नम्बर 19 को आन्सर, तलका मध्ये सबैभन्दा पुरानो सिकाइ सिद्धान्त कुन हो? प्राचीन।
ल, यसको सही अप्सन चाहिँ पुरानो सिकाइ सिद्धान्त भनेको सी, क्लासिकल कन्डिसनिङ, शास्त्रीय सम्बन्धन। क्वेसन नम्बर 20 को अस्वाभाविक उद्दीपक सीएस सँगसँगै स्वाभाविक उद्दीपक युसीएस को प्रस्तुतिकरण देखाएका मध्ये कुन सिकाइ सिद्धान्तमा प्रयोग गरिन्छ? प्रयत्न बोल, क्रियापरक सम्बन्धन, अन्तर्दृष्टि, शास्त्रीय सम्बन्धन। क्वेसन नम्बर 20 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोला। सो सही अप्सन डी भन्नुभएको छ, एकदमै है त। क्वेसन नम्बर 21 को प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइको आधारभूत अवस्था कुन हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको आधारभूत अवस्था कुन हो? सामीप्यता, अभ्यास, बाधा पर्ने उद्दीपकको अनुपस्थिति, माथिका सबै। यसको सही अप्सन माथिका सबै पर्दछन् है त। क्वेसन नम्बर 22, प्याभलभ प्रयोगमा घन्टी र मासु प्रस्तुति बीच चाहिँ समयको अन्तर सामान्यतया कति रहेको छ? 15 second, 1 minute, 3 minute, 5 minute. Question number 22। यसको सही अप्सन क 15 सेकेन्ड है त। सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न एकदमै ढिलो हुनुहुन्छ साथीहरू चाहिँ। क्वेसन नम्बर 24 को प्रश्न, प्याभलभको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएको मध्ये कुन होइन भनेको छ। शैक्षिक प्रयोग चाहिँ कुन होइन? शैक्षिक प्रयोग कुन होइन त? शाब्दिक, यो शाब्दिक साहचर्य भन्दा नि यो होइन। व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्ने भनेको सी होइन है। परिवर्तनका लागि शिक्षण नमुनाको विकास गराउने काम चाहिँ यसले गर्दैन है। शाब्दिक साहचर्य कुराहरू प्रयोग गर्छ होइन। र यसको चाहिँ सही अप्सन सी, व्यवहार परिवर्तनको लागि कुन होइन भनेको छ। व्यवहार परिवर्तनको लागि शिक्षण नमुनाको विकास गर्ने, शिक्षण नमुना नै विकास गर्ने कार्य चाहिँ यसले गर्दैन। यसको सही अप्सन सी। टाइप 2 सिकाइ सिद्धान्त कुन हो? Question number 25। Type 2 कुन हो त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त टाइप 2 है त। टाइप 2 कार्यपरक है त, डी भन्नुभएको छ, बी है त। कार्यपरक सिकाइ सिद्धान्त, the operant learning theory. Type 2 भनेको चाहिँ विशेष गरी एसआर हामी सामान्यतया बुझ्नको लागि व्यवहारवादी एसआर थ्योरीमा छन् होइन। एस भनेको चाहिँ स्टिमुलस, are भनेको रेस्पोन्स है। ओल्ड भिडियोहरू हेर्नु होला, हिजो अस्ति पढाएको होइन। त्यसैले यसलाई टाइप 1 भन्ने, एस भनेको एसमा आधारित भनेको चाहिँ शास्त्रीय भयो, विशेष गरी स्टिमुलस स्वाभाविक उत्तेजनामा आधारित, यो चाहिँ पहिला प्रतिक्रिया अथवा आरएस थ्योरी भनेर भनिन्छ होइन। त्यसैले यो टाइप 2 अथवा हामी कार्यपरक सिकाइ सिद्धान्त रेस्पोन्समा आधारित, प्रतिक्रियामा आधारित भनेर भन्छौँ। यसको सही अप्सन उत्तर अ है त। क्वेसन नम्बर 26, कार्यपरक सम्बन्धन प्रत्यावर्तनसँग देखाएको कुन कुरा मेल खाँदैन भनेको छ। हेर्नुहोस् त, क ख ग घ मध्ये कुन मेल खाँदैन होला त कार्यपरकसँग? क्वेसन नम्बर 26 को सही अप्सन कार्यपरक सम्बन्धन प्रत्यावर्तनसँग देखाएको मध्ये कुन मेल खाँदैन त? डी भन्नुभएको छ। उद्दीपक बिना प्रतिक्रिया हुन्छ एकदमै, तर सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ भन्नु चाहिँ अपेक्षित उद्देश्य पुग्नलाई प्रतिक्रिया श्रृङ्खला बन्छ। प्रतिक्रिया देखाएपछि मात्र सम्मान प्राप्त हुन्छ। उद्दीपक बिना प्रतिक्रिया हुन्छ हो, एकदमै भोकले गर्दा विभिन्न प्रतिक्रिया जनाउँछ। सम्बलनको सम्बन्ध चाहिँ उद्दीपकसँग हुन्छ भन्नु चाहिँ होइन है त, ठिक छ। प्रतिक्रियासँग हुन्छ, पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। सम्बलन भनेको चाहिँ पुनर्बल सबलीकरण, त्यसलाई चाहिँ पुनर्बलसँग प्रतिक्रियासँग हुन्छ, उद्दीपकसँग उत्तेजनासँग हुँदैन। त्यसैले चाहिँ डी मिल्दैन है त। क्वेसन नम्बर 27, वस्तु स्वाभाविक उत्तेजना, उसको नाम चाहिँ अस्वाभाविक प्रतिक्रिया बिच चाहिँ सम्बन्ध स्थापित गर्ने कार्यलाई के भनिन्छ? वस्तु र नामलाई जोड्नु के होला? योजनाबद्ध शिक्षण, धारणा सिकाइ, शाब्दिक साहचर्य, सिद्धान्त सिकाइ। धेरैजना मिलाउनु भएको छ। यसको सही अप्सन शाब्दिक साहचर्य। वस्तु सँगसँगै उसको नाम व्यक्त गर्नु भन्यो भने त्यो वस्तु देख्ने बित्तिकै उसको नाम याद आउँछ र नाम भन्ने बित्तिकै उसको वस्तुको याद आउँछ। त्यो के हो त? शाब्दिक सहचार्य सिकाइ हो। क्वेसन नम्बर 28, क्रियाप्रयोग सम्बन्धन प्रत्यावर्तनको मुख्य शैक्षिक प्रयोग डट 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 डट। क्रियाप्रयोग, कार्यप्रयोग, अपरेन्ट लर्निङ थ्योरी। ल, क्रियाप्रयोगको महत्त्वपूर्ण भनेको चाहिँ शाब्दिक सिकाइ होइन होइन, धारणा सिकाइ पनि भएन, बानी छुट्याउनु अनुसार शिक्षण भन्नाले योजनाबद्ध शिक्षण र आकस्मिक व्यवस्थापन गर्ने, आकस्मिकताको व्यवस्थापन र योजनाबद्ध रूपमा शिक्षण गर्ने। ल, क्वेसन नम्बर 29, योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? योजनाबद्ध शिक्षण सिकाइ कुन योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? ल, यसको सही अप्सन क्रियाप्रयोग है त, कार्यप्रयोग अथवा क्रियाप्रयोग सिकाइ सिद्धान्त भयो। क्वेसन नम्बर 30, क्रियाप्रयोग सम्बन्धन प्रत्यावर्तन सिद्धान्तलाई डट डट पनि भनिन्छ। के भनिन्छ त साथीहरू? पुनर्बली हो कि उपकरणीय हो कि स्वचालित हो कि क र ख दुवै? सो सही अप्सन क र ख दुवै है त। पुनर्बली पनि भनिन्छ, उपकरणीय यान्त्रिक होइन दुवै हो, तर स्वचालित चाहिँ होइन है त। यसको सही अप्सन क र ख दुवै। क्वेसन नम्बर 31, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादन कहिले गरेका हुन्? यसको सही अप्सन रहेको छ प्रयत्न बी, बी प्रयत्न र भुल भनेको चाहिँ बी है त, 1913 थर्नडाइकले। क्वेसन नम्बर 32, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरेको थियो? क्वेसन नम्बर 32, कुन प्राणीमाथि गरेका थिए? प्रयत्न र भुल थर्नडाइकले चाहिँ बिरालोमाथि गरेका थिए। ल, क्वेसन नम्बर 33, प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ?
उद्दीपकको सामान्यकरण, उद्दीपकको विभेदीकरण, उद्दीपक आकस्मिक प्राप्ति, शून्य वा विलोप अवस्था। प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? प्रतिक्रिया नदेखाउनुलाई उद्दीपकको शून्य वा विलोप भनेर भनिन्छ है, शून्य वा विलोप। नेक्स्ट 34 नम्बर, प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन्? प्रेरक तत्त्व र बहुप्रतिक्रिया, अचानक सही प्रतिक्रिया, सिकाइ, माथिका सबै। कमेन्ट गर्नुहोस् है साथी, कमेन्ट फटाफट गर। ल, यसको सही अप्सन माथिका सबै भयो। प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू माथिका सबै नै भयो। क्वेसन नम्बर 35, मनोवैज्ञानिक थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता के राखेका छन्? के हो उनीहरूको अनुसार सिद्धान्तले मुख्य मान्यता अथवा निष्कर्ष मुख्यतया के भन्न खोजेका छन्? किन सर सेम च्याप्टरको क्वेसन भन्नुभएको छ? अब बिचबाट जोडिनुहुन्छ अनि के हो के हो भन्नुहुन्छ। सुरुबाट जोडिनु भएको थियो। यो हिजोको युनिट टेस्टको चाहिँ फिडब्याक क्लास हो। हिजो युनिट टेस्ट लिएको थिएँ होइन, त्यसको फिडब्याक क्लास हो। अनि एउटै युनिटबाट त आइहाल्छ, फरक युनिटबाट कहाँबाट आउला? साथीहरूले सर युनिट टेस्टको फिडब्याक क्लास गरिदिनु पर्यो, के कन्फ्युज लाग्यो क्वेसन भन्नुभएको थियो, त्यसैले आज फिडब्याक क्लास नै गरेको। भोलिदेखि कन्टिन्यू हामी पढ्छौँ र यसपछि क्लास चाहिँ सरको हुन्छ। युनिट टेस्ट भयो भने त सबै क्वेसन एउटैबाट आउने। ल, क्वेसन नम्बर 35 को एन्सरको सही अप्सन, सिकाइमा त्रुटि धेरै भए पनि प्रयासको मात्रा के गर्ने हो त? बढाउँदै जाने हो भने त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सहज हुन्छ। उत्तर घ है त। क्वेसन नम्बर 36, मनोवैज्ञानिक थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्त प्रतिपादन गर्न कुन प्राणीमाथि प्रयोग गरेका थिए? उनीहरूले कुन कुन प्राणीमाथि प्रयोग गरेको पाइन्छ? यसको सही अप्सन माथिका सबैमा गरेका हुन्। हेर्नुहोस्, माथिका सबैमा गरे थर्नडाइकले, माथिका सबैमा गरे, पछि त चाहिँ स्पेसल्ली उसमा के अरे बिरालोमाथि प्रयोग गर्दा 1913मा चाहिँ प्रकाशित गरे, विकास गरे होइन। त्यसैले चाहिँ 1913लाई यसको प्रतिपादन यो कार्य प्रयत्न र भुल सिकाइ सिद्धान्तको लागि चाहिँ लिन सकिन्छ। सुरुवात त यसलाई चाहिँ यो सिद्धान्तलाई अगाडि बढाउँछु भनेर 1898बाट नै सुरुवात गरेका हुन्। विभिन्न प्राणीमाथि गर्दा गर्दा पछि 1913मा आएर प्रतिपादन भएको पाइन्छ। त्यसैले चाहिँ माथिका सबै भन्ने है त। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 37 प्रश्न, बहुप्रतिक्रिया सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? बहुप्रतिक्रियाको सिद्धान्त भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ? क ख ग घ। यसको सही अप्सन बहुप्रतिक्रिया भनेको चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्त होइन। विभिन्न प्रतिक्रिया गर्दै गर्दा फेरि धेरै भुलहरू हुँदै जान्छन्, सिकाइ हुँदै जान्छ। ल, क्वेसन नम्बर 38, प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रमुख शैक्षणिक प्रयोजनहरू के के हुन्? सिकाइमा प्रयोगात्मक विधि जोड दिन, विद्यार्थीलाई सिकाइप्रति प्रेरित गरी पृष्ठपोषण दिन, मिल्ने विषयलाई एकीकृत गरी सिकाउन, माथिका सबै।
ल, यसको सही अप्सन रहेको छ उत्तर प्रयत्न भुल सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग चाहिँ माथिका सबै हो है। यसको सही अप्सन उत्तर घ। सिकाइ प्रयोगात्मक विधिलाई पनि जोड दिएका छन् होइन, अभ्यासलाई जोड दिने, प्रयोगात्मकलाई जोड दिने, गरेर सिक्ने भन्ने होइन, लर्निङ बाई डुइङमा आधारित छ। विद्यार्थीलाई सिकाइप्रति प्रेरित पृष्ठपोषण दिने भयो अनि मिल्ने विषयलाई एकीकृत गरेर सिकाउन पनि सहज हुन्छ। त्यसैले माथिका सबै। पजल बक्सको प्रयोग गरेको सिकाइ सिद्धान्त कुन हो? पजल बक्सको प्रयोग गरेको सिकाइ सिद्धान्तको नाम के हो? पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो त? प्रयत्न र भुल सिकाइ सिद्धान्त। क्वेसन नम्बर 40, प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्राथमिक नियममा के के पर्छन् भन्ने छ। प्राथमिक नियम र सहायक नियम भनेर पढेका छौँ, कुन हो त? सो सही अप्सन चाहिँ माथिका सबै है त। अभ्यास चाहियो, प्रभाव अथवा असर चाहियो, तयारी अर्थात् तत्परता चाहियो सिकाउनलाई। प्राथमिक नियमहरू माथिका सबै। क्वेसन नम्बर 41, कोहलरको प्रयोगबाट बाकसमाथि बाकस खप्ट्याएर केरा खान सक्ने विचार आउनुलाई के भनिन्छ? कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याएर केरा खान सक्ने विचार आउनुलाई के भनिन्छ? सिकाइको प्रत्यक्षीकरण, नयाँ सम्बन्धको खोजी, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, केन्द्रीय मध्यस्थता। यसको सही अप्सन कोहलरले प्रयोगमा चाहिँ बाकसमाथि बाकस खप्ट्याएर केरा खान सक्ने विचार आउनुलाई चाहिँ के भनिन्छ त? सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति भन्यो होइन, विचार आउने। ल, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका मूलभूत विशेषताहरू के के हुन्? मूलभूत विशेषताहरू के के हुन्? सिकाइ प्रत्यक्षीकरण र केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्ध खोजी र लक्ष्यप्रति एकाग्रता, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति। त माथिका सबै कुन होला त? यसको सही अप्सन माथिका सबै त। क्वेसन नम्बर 43, समस्यामूलक परिस्थितिमा विभिन्न पक्षहरूबीच आपसी सम्बन्ध बुझेर ज्ञान प्राप्त गर्नुलाई के भनिन्छ? समस्यामूलक परिस्थितिमा विभिन्न पक्षहरूबीच आपसी सम्बन्ध बुझेर के गर्ने त? ज्ञान प्राप्त गर्ने। त हामी के भन्छौँ? के भनिन्छ त? केन्द्रीय मध्यस्थता हो कि नयाँ सम्बन्ध खोज्ने? ल, यसको सही अप्सन नयाँ सम्बन्धको खोजी है त। क्वेसन नम्बर 44, सिकाइमा भएका आन्तरिक क्षमताको आधारमा समस्या पहिचान, संश्लेषण, विश्लेषण तथा निर्णय गर्ने क्षमतालाई के भनिन्छ? निर्णय गर्ने क्षमतालाई केन्द्रीय मध्यस्थता भनेर चाहिँ विश्लेषण गर्ने, पहिचान गर्ने, संश्लेषण गर्ने, विश्लेषण गर्ने केन्द्रीय मध्यस्थता। सिकाइ पूर्णबाट अंशतर्फ हुने मान्यता कुन सिकाइ सिद्धान्तले चाहिँ राख्दछ?
यसको सही अप्सन चाहिँ सिकाइ पूर्णबाट अंशतर्फ हुने मान्यता कुनबाट राख्छ त? प्रयत्न र भुल सिद्धान्त, सरी अन्तर्दृष्टि सिकाइ सिद्धान्त है, डी। धेरैजना मिलाउनु भएको छ, यसको सही option D. Question number 46, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजनहरू के के हुन्? सिकाइमा मूर्त सामग्रीको प्रयोग गर्न, सिकाइ समस्या समाधान विधिको प्रयोग गर्न, सिकाइलाई पूर्णबाट अंशतर्फ लैजान, माथिका सबै। यसको सही अप्सन माथिका सबै। व्यवहारवादी सिद्धान्तकारका अनुसार व्यवहार भनेको के हो? विषयगत हो, तार्किक हो, प्राकृतिक हो, वातावरणीय हो? के हुन्छ भन्नुहोस् त? के भन्छ? तार्किक भन्छ कि वातावरणीय भन्छन् त? व्यवहारवादी सिद्धान्तकार अनुसार व्यवहार भनेको चाहिँ प्राकृतिक हुन्छ भनेर भन्छ। निरन्तरता वा पुनर्बलबाट सिकाइ डट डट र डट डट बीचको सवाल वा मुद्दा हो। निरन्तरता वा पुनर्बलबाट सिकाइ हुने कुरालाई चाहिँ कुन कुन बीचको चाहिँ मुद्दाको रूपमा लिएका छन्? बुझेर आन्सर दिनुहोस् है। स्किनर र गेग्ने, प्याभलभ र स्किनर, प्याभलभ र थर्नडाइक, स्किनर र कोहलर। धेरैजना मिलाउनु भएको छ, यसको सही अप्सन सी। क्वेसन नम्बर 49, स्किनरका अनुसार मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु कुन पुनर्बल हो? प्रत्येक पटक लिभर थिच्छ, खानेकुरा प्राप्त गर्छ, लिभर थिच्दा खानेकुरा प्राप्त गर्छ, कस्तो खालको पुनर्बल होला? निरन्तर, अन्तरालयुक्त, अनुपातिक, आकस्मिक। यसलाई हामी भन्छौँ निरन्तर पुनर्बल भनेर भन्छौँ होइन। जतिपटक थिच्यो त्यतिपटक आउने भनेको चाहिँ निरन्तर पुनर्बल। क्वेसन नम्बर अन्तिम, ए हजुर हुन्छ, संज्ञानवादी मनोवैज्ञानिक देखाएका मध्ये कुन हो? संज्ञानवादलाई समर्थन गर्ने अथवा संज्ञानवादी मनोवैज्ञानिक को हुन्? प्याभलभ, स्किनर, थर्नडाइक, कोहलर। सबैजनाले कमेन्ट गरिहाल्नुहोस् ल, यसको सही अप्सन कोहलर हुन् है त। क्वेसन नम्बर 23, अन्तिम प्रश्न, गेस्टलवादी धारणाका प्रवर्तक भनेर कसलाई चिनिन्छ? Kohler, Max Wertheimer, Koffka, Pavlov. Max वर्दिमरलाई चाहिँ के भनिन्छ त? गेस्टलवादी धारणाका प्रवर्तक भनेर चिनिन्छ, तर भुल तथा प्रयत्न भनेर, सरी अन्तर्दृष्टिका प्रतिपादक भनेर कोहलरलाई चिनिन्छ है त। ठिक छ ल, कतिवटा मिलाउनु भयो? कतिवटा मिलाउनु भयो भन्नुहोस् त ल। ल ल, 100मा 100 आयो। सबमिट गरेपछि भ्यू स्कोर भयो भने, सबमिट गरेर भ्यू स्कोर गऱ्यो भने ठ्याक्कै स्कोर देखाउँछ यसरी 100 100 बाई 100 होइन। कुन मिल्यो मिलेन भनेर तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। के साथीहरूले हिजो जान्नु भएन, के क्वेसन कन्फ्युज लागेको छ भन्नुभएको थियो, त्यही भएर आज मैले फिडब्याक क्लास गरेँ, हिजो सकिनँ मैले होइन। भोलिदेखि हामी कन्टिन्यू जानेछु र यसपछि क्लास पनि हुनेछ र त्योभन्दा अगाडि करिब करिब 15 मिनट बाँकी हुन्छ। 15 मिनटको लागि म फेरि सिकाइबाट केही इक्जाम लिङ्क सिकाइको लागि है, सिकाइ छन् नि होइन, हामीले पहिला सिकाइ र सिकाइका विभिन्न छन् नि है, सिकाइको सम्बन्धी, सिकाइको अवधारणा सम्बन्धी, त्यो सम्बन्धी एउटा इक्जाम लिङ्क तपाईँहरूलाई ग्रुपमा राखिदिन्छु, त्यसलाई अभ्यास गर्नु होला। त्यसपछि कन्टिन्यू सरले चाहिँ 8:30बाट 8:30 बजेबाट सरले क्लास कन्टिन्यू गर्नुहुन्छ। क्लास चाहिँ कन्टिन्यू रहनुहोस् सबैजना, सबैलाई मिल्छु।
यसपछि क्लास रुपेश सरले कन्टिन्यू क्लास गर्नुहुन्छ। म इक्जाम लिङ्क तपाईँलाई ग्रुपमा राखिदिन्छु, अनि ठ्याक्कै त्यसमा क्लिक गरेर इक्जाम दिनु होला है त। हुन्छ, रेडी हुनुहुन्छ नि? सर लास्टको एकचोटि बुझाइदिनु भन्नुभएको छ। यो गेस्टालवादी धारणा भनेको, गेस्टाल भनेको चाहिँ हामीले हिजो अस्ति पढ्यौँ नि होइन। गेस्टाल भनेको जर्मन शब्दको एउटा गेस्टाल साइकोलोजी भन्ने एउटा समूह हो, जर्मनहरूको मनोवैज्ञानिकको समूह, जसको चाहिँ अर्थ चाहिँ प्रत्यक्ष सिकाइमा के अरे पूर्णतामा प्रत्यक्षीकरण भन्ने, सिकाइ गर्नको लागि प्रत्यक्षीकरण हुन आवश्यक हुन्छ भन्ने हो। यो गेस्टाल धारणा चाहिँ प्रवर्तन गरेका अथवा प्रतिपादन गरेका म्याक्स बर्टिमरले, तर अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादकको रूपमा चाहिँ कोहलरलाई चिनिन्छ। हुन्छ, म ग्रुपमा लिङ्क राखिदिन्छु, क्लिक गरेर यसरी नै इक्जाम दिनु होला, प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि क्लास चाहिँ 8:30बाट 8:30 32मा चाहिँ सरले क्लास कन्टिन्यू गर्नुहुन्छ है त। हस्, धन्यवाद।